मान्छेले।
हेलो गाइस, एक नम्बर राम्रो छ।
यता देखेको छैन तिमीलाई गर्ने। Welcome back to my YouTube channel. तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। जतिजना नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। म चाहिँ आज चाहिँ बिहानदेखिको भ्लग हुन्छ, मिनी भ्लग। म चाहिँ घाँसमा जानु आँटेको, नानीले पछ्याउँदैछ फेरि। टक्कसँगले यहाँ चाहिँ गाई गोठो, गाई चाहिँ अलिक लुते भइरहेछ छैन अहिले फेरि सिजन छ नि त अलैँचीको, त्यो भएर अलिक स्याहारै पुगेको छैन। मलपल पल्टाउनु पर्ने भ्याएको छैन। पारीको भ्यू क्या दामी देखिरहेछ आज, हेर्नुहोस् त। धुवा भइरहेछ आज चाहिँ, अलिक क्लियर भएको भए अझै दामी देखिने। हिजो अलरेडी घाँस बेलुकी पनि ल्याएको थिएँ मैले, निभाएर यता चाहिँ भुइँ घाँस ल्याएको थिएँ, त्यो पनि लागेको छैन रहेछ, तर अस्तिको दिन नै ल्याएको थिएँ तर उब्रियो। यो चाहिँ भोगटे भन्छ के भन्छ नि, हामी चाहिँ फक्से पनि भन्छौँ। हामी लिम्बूले चाहिँ खासमा फक्से भनिन्छ क्या, फक्से भोगटे पनि भन्छ रहेछ। खानुहुन्छ भने सम्पर्क गर्नु, आउँदा पनि हुन्छ है। आले आले मेरो बाबा, बाबा हाँसिदिँदैछ यहाँ, हाँसिदिनु, हेलो गरिदिनु, टाटा गरिदिनु, टाटा खोइ टाटा, टाटा खोइ टाटा, टाटा खोइ टाटा गरिदिनु न बा, टाटा गरिदिनु न। सेवारो सेवारो गर्दा चाहिँ यसो गर्छ, अनि दुई हातले यसो र यता र यता यसो गर्छ, हो त्यसै गर्छ है। सेवारो गर्दा, सेवारो गर्दा चाहिँ यसो गर्छ, भएन भने अलिक कसो भने यसो गर्छ। कहाँ जानुभएको यता आउनु भाइ? ए भोगटे काटेछ कुहिएछ भने उचाल्नु उचाल्नु, छिटो छिटो उचाल्नु न हौ। बाहिर म चाहिँ यहाँ भिडियो गर्छौँ ल, टाउको जुत्दै टाउको जुत्दै गर्छौँ, कसो गर्छ है। अब चाहिँ त आए यसरी पो आयो त, अघि त भेगुता जस्तो कति सुहाएको थियो। आए छोड्नु त, म टाउको जुत्दा हुन्छ। टाउको ल्यायो टाउको ल्यायो टाउको ल्यायो। ल पर मम्मी भएकोमा जाउँ, म त घाँसमा जाने बाबा। उता जा, यहाँ टोक्छस् नि, यसले त केटाकेटी अलिक टोक्छ पो है फेरि। ऊ पर मम्मी भएकोमा जानु ल। यहाँ हेर, हिजो बेलुकी पल्टाउ भनेको हिजो बेलुकी पनि पल्टाउनेलाई भएन रहेछ, आज चाहिँ पल्टाउनु पर्यो। टक्कसँगले कालो सुन चाहिँ सुकाइँदैछ साथी हो। अब एक भट्टी हुन्छ मेरो चाहिँ, एक भट्टी भइसकेको, एक भट्टी चाहिँ यहाँ लगाइसक्यो, अब अर्को भट्टी चाहिँ लगाउनु बाँकी छ। यताबाट भाग्ने लाग्यो नि, पछ्याउँछ फेरि। बाबा बाबा कुदेर चाहिँ आयो, हेर्दैछ कता गयो। ल आउँदैछ ऊ पर, काका कान्छा काकाले लग्यो। ल म चाहिँ घाँसमा हिँडिसकेँ घरबाट। ल म चाहिँ भिरमा आइपुगेँ। यहाँ पारि हो घाँस काट्ने चाहिँ ठाउँ। यहाँ बिबिएल छ। यो पहिला बिबिएल नहुँदा चाहिँ ऊ माथिबाट तर्नु पर्थ्यो, अहिले चाहिँ बिबिएल छ र धेरै बाटो छोटिएको पनि छ, सहज पनि छ। नत्र यो खोङखोला हुन्छ, यो खोला निकै ठुलो हुन्छ नि त बर्खामा त, हामीलाई नि बगाउने टाइपको आउँछ कहिलेकाहीँ चाहिँ। अनि मैले घाँस काट्ने चाहिँ ऊ पर उयो अलिअलि खाली भएको, अनि यहाँनिर काटेर लैजाउँ भनेर अलिक अडिलो हुन्छ नि त। अनि अलैँची टिपेर चाहिँ यहाँ लगभग टिप्नु सुरु गर्दो रहेछ यहाँ त लम्बी। हाम्रोतिर चाहिँ सकिसक्यो, हाम्रोतिर चाहिँ सक्यो। अब यतातिर नि टिपेर सकिसकेको रहेछ, सक्दैछ कसैले कसैले टिप्दै रहेछ। यति बेलासम्म नटिप्दा त मुसाले खाइहाल्छ, काला मुसा। यो बिबेल पुलले चाहिँ एकदमै सहज गराएको छ। यहाँदेखि उता चाहिँ मुक्लाउ भन्छ, हाम्रो तिमतिमु चाहिँ उता यो परको देखेकोहरू हो। यो टक्कसँगले यहाँ पर माथि पनि पाउँछ घाँस चाहिँ, तर म आज यतै माथि जान्छु। अस्ति मैले यतै काटेको थिएँ नि त, यो माथि काट्छु म चाहिँ आज।
ल मैले घाँस काट्ने चाहिँ यो यसो उहाँसम्म काट्छु, कति हुन्छ 8 मुठादेखि धेर त लगिँदैन, सकिँदैन होला, 8 मुठा जस्तो काटिन्छ। ल भाइ यताबाट सुरु गर्नु पऱ्यो, म देब्रे छु नि त, दाहिने भए चाहिँ यताबाट हुन्थ्यो, उताबाट सुरु गर्नु पऱ्यो नि त, देब्रे भएर यहाँबाट सुरु गर्छु। अलरेडी अस्ति फाडेको नि रहेछ। फाइनली मैले चाहिँ घाँस काटेर भारी पुर्याएँ। घाँस चाहिँ यहाँ ठुलो पनि भारी भयो, आज निकै गरौँ होला जस्तो छ। यो यसो काटेर मैले चाहिँ भारी पुर्याएँ। अब घर जाने हो, 9 बजे छ, छोटोलाई पनि जानुपर्ने छ। पर्म सबै राख्नु पऱ्यो नि त, पछि ल्याउनु पनि पऱ्यो, तिर्नु पनि पऱ्यो, त्यस्तै छ। बेलुकीखेर आएको थिएँ, अलिक हल्का थियो, आज चाहिँ गरौँ छ जस्तो छ। ओह आमा छोरा कहाँ गयो? यहाँ पनि छैन, कहाँ गयो? हा यसले त गरम भयो घाँस उडाएको। कस्तो अवस्था छ भट्टीको, अब चाहिँ पल्टाउनेलाई भयो होला। ऊ माथि अलिक सुकेन रहेछ। टिप्नु जानुपर्ने छ, म चाहिँ यहाँ छुरी उद्याउनु पर्ने भयो। अब भाइ आउनु यता। अरे आउँदै पो छ त कुदेर। यहाँ मैले छुरी उद्याउँदा उद्याउँछ सबै उसले पनि। अघि खेला आएछ नि, पानी नै पानी। पानी भनेपछि के सर मरि हत्या गरेको छोरो हुँदैन नि भाइ, एकछिन ल। तल मम्मीले बोलाउँदै हुनुहुन्छ ए भाइलाई, भाइलाई मम्मीले बोलाउँदै हुनुहुन्छ ए। आका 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 थी थी। पानी नगासी नहुने भयो सबैभन्दा पहिला। ल म चाहिँ छुरी रेडी गर्दैछु, पक्कै पनि पानी आउँदैन होला आज, ओडा लगिँदैन, तरिका आफ्नो आफ्नै हुन्छ। यसरी पनि उद्याउँछ, यसरी पनि उद्याउँछ, यसरी पनि उद्याउँछ। ब्रस माग्दैछ र पर त छैन पो होला है ऊ। यो भाइले कहाँ लगो लगो, अलैँची अलिकति कुहिएर यहाँ सुकाएको। भट्टी अब भरै भएन भने भोलि चाहिँ पल्टिन्छ। क्या दामी देखेको यार, आमा ल ल दामी देखेको छ। यो चाहिँ सुकेको छ है, पल्टाएको निकै सुकेको छ। यो मुनि चाहिँ अलिक काँचो छ, काँचो लगाएको नि त। ल म चाहिँ लागेँ अलैँची टिप्नु दाइको। फेरि दाइकोमा नि जानै छैन क्या, फेरि यहाँ घरमा रुङ्गिहाल्छ। के छ धने दाइकोमा आफू कसकोमा गएको आफू? ए म धने दाइको भनेर बोकेन नि छाता, ए छाता हुने चाहिँ जहिले म बिर्सिन्छु यहाँ, पानी पर्दैन भनेर बोकेन। एउटा प्लास्टिक रेनकोटहरू पनि सायद पर्दैन नै होला। टक्कसँगले धान पनि पाक्न आँट्यो। हाम्रो गाउँतिर चाहिँ माथि हुँदै निकै पहेँलो भइसकेको छ। गङ्गा प्रसादको घर चाहिँ पुरा देखिन थाल्यो। ओ कसलाई भोकी छ तेरा म एकै बाङ्गारामा नि जुधेपछि नजरमा। अझै यहाँ भालु तेरो म हाम्रो गाउँमा रहेको धानबारीमा चाहिँ म आइपुगेँ।
धानबारी चाहिँ यस्तो रहेको छ, टक्कसँगले धानै धान छ यहाँ, अनि ऊ तल पनि छ। यति हो यतापट्टिको त हाम्रो लाइनतिरको त, अनि उता उता मात्रै छ, यता पछाडि यसो उताबाट मात्रै छ। यो अगाडिपट्टि चाहिँ म हिँड्दै गरेकोपट्टि चाहिँ छैन अहिले, सबै अलैँची नै। यो पनि पहिला धानबारी हो, माथिको देखेको नि हो, यो तल पनि धानबारी नै हो। अहिले चाहिँ अलैँची सबै अलैँची बारी नै अलैँची बारी थियो छ। पहिला धानबारी थियो, अहिले चाहिँ अलैँची बारी भयो। अलैँची नै ठिक हुन्छ भन्छ, तर भाउ नआउँदा त अलैँची पनि के गर्नु भयो, त्यो अलैँची खानु भएन। बरु अन्न पानी राम्रो धानहरू अन्न पानी फल्नेमा चाहिँ अन्न पानी नै लाउँदा बेस्ट हुन्छ भन्छु म चाहिँ। किन भाउ नआउँदा त हुँदैन नि त। अब पहिला 1 लाख लगभग झन् 1.5 लाख जति आएर जिरो अवस्थामा पनि पुगेको। अलैँचीको भाउ चाहिँ भन्नाले कति 20-24ले किनबेच भएको। आज यो पारीको भ्यू दामी देखिरहेछ है आज चाहिँ। ल यो पहिरो गएको चाहिँ लोकुम्बा पुछार हो, ओडारे उयो परको सारेबा लोकुम्बा, माथिको लोकुम्बा माथि थाम भन्छ, मुक्लाउ हो यो पारीको चाहिँ। फाइनल्ली म अलैँची टिप्ने ठाउँमा आइपुगेँ। यो चाहिँ हाम्रो हो, ऊ यहाँ पारी। अब टिप्ने चाहिँ यो पारी देखेको ऊ यो पारीहरू हो।
गर्छु त यस्तो केटा लाटा जस्तो मान्छेले।
आयो आयो भयो भयो, अब चाहिँ भयो नि।
मलाई चन्दन भन्ने मेरो त गाडीमा छैन नि बाबु।
ए
के भाइ तिमी भिडियो गर्छौ मसिनोको खुट्टा
म छेक्छु न है।
एकछिन
ल चल
खान्छौ त भाइ? भाइ तिमी के मसिनोको खुट्टा खाँदै हिँडेको?
यहाँ तल चिजबलको फोटो खिचिदिनु पऱ्यो नि। नराम्रो टिपुङ राम्रो टिपुङ चिन्नु भएन अरे।
यता लिएर त फोन, यो फोन निकै राम्रो रहेछ। यता लिएर फोनलाई कुन फोन हो?
सक्दो साह्रो चिया खाने बेला भयो हाम्रो चाहिँ। हाम्रो चाहिँ चिया खाने बेला भयो। अब एकछिन चिया खाइन्जेल यहाँ यता देखेको छैन तिमीलाई।
ए भ्लग बनाइहाल्छ यता चाहिँ फेरि। ए
यो तपाईँलाई मैले यसो गरेको।
ल धन्यवाद। म चाहिँ यस्तो कुँडो खान्छु नि त।
आज जतिखेरै भ्लग बनाइहाल्छ।
कुँडो कि के भन्छ यसलाई? तातो पानी। तातो पानी चियाले अलिक ग्यास्ट्रिक छ नि त बिराम, त्यो
गर्दा हुन्छ नि।
भाइ त्यसो बाजे त्यहाँ आउनुहोस् है।
भएर। यो हो मलाई दाजु ऊ यसमा सारी खानुपर्ने
भ्लग बनाउनु नबनाउनु होला।
होइन? दुर्गा बाजे हाँस्दा गर्नुहुन्छ नि।
बानी के गरेको थियो
यो चोटि धान मङ्सिरमा थन्काइछ कि कार्तिकमै थन्काइन्छ होइन?
के
मङ्सिर
धान
अँ
कार्तिकमै लडिहाल्छ नि। कार्तिकमा हुन्छ नि। कार्तिक 15 देखि माथि धमा।
अफ गर्दै मैले। हसोट
हजुर?
हसोट खै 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 हात काट्छ मेरो अघि यहाँ हेर्न तँसँग चल्ला यहाँ काट्यो नि हौ। कहाँ पो यहाँ कहाँ।
सामु हुँदा।
गफ गऱ्यौ
ल खाजा लिएर आइयो सर। म चाहिँ खाजा खानु आएँ, काममा ठगेँ नि, म खानुमा नठग्ने मान्छे हो। आया यहाँ
अरू काका तपाईँको हो त्यसमा अब त्यो आफै उयो गर्नुपर्ने।
हजुर। ल खाजा लिएर आइयो सर। म चाहिँ खाजा खानु आएँ, काममा ठगेँ नि, म खानुमा नठग्ने मान्छे हो। ल ल खाउँ है खाउँ है खाजा खाउँ खाउँ खाने बेला भयो हाम्रो चाहिँ है।
ल उठिहाल्ने।
यहाँ दाजुहरू आउँदै हुनुहुन्छ, यहाँ बाजेहरू हुनुहुन्छ, हेलो गरिदिनु न। आए
हेलो हेलो गाइज, आज चाहिँ हामी याङरक 2 साबिक खोलैचा 6 तिमतिम्बु स्थित खङखोला, ठ्याक्कै हाम्रो यहाँपट्टितिर खङखोलादेखि यतापट्टि छौँ हामी।
उतल पर्छ यता पर्छ।
यहाँ हाम्रो धनकुमार भतिजको अलैँची टिप्ने कार्यक्रममा छौँ। अहिले चाहिँ हामी ठ्याक्कै खाजा खाने टाइम भयो, त्यही भएर हामी खाजा खान लागिरहेको छौँ।
अब कस्तो ल्यायो कि नातिले आज? आज माथि त साँगरो त हो, त्यो त गाह्रो छ बनाउनु।
के आज के हो?
के को कोस हो आज चाहिँ? कुकमेन नै होटेल चलाएर आएको।
मेरो युट्युब च्यानलमा के छ त गङ्गा प्रसादको थोरै जाओस् न त अनि दुई शब्द मेरोमा
कसकोमा? राम्रै छ हौ, एक नम्बर,
छिटो न।
एक नम्बर राम्रो छ।
कन्ना चर्या गर्ने भइगयो नि। ए होइन होला टिम्बुर त।
टिम्बुर दबाई पनि हुँदो रहेछ नि।
टिम्बुर राम्रो खान्छ बाख्राले।
ए बाँदरको बच्चा चाहिँ यहाँ छ एकजना
को अरे?
यता। बाँदरको बच्चै लेखेको छ पछाडि, बाँदरकै बच्चा लेखेको रहेछ। ल बाँदरको बच्चालाई राम्रो देखाउनु पर्यो नि। आयो आयो, तेरो इथर निकाल्छु भाइ म भेट्न सक्। तेरो इथर निकाल्छु भाइ म भेट्न सक्। ल म चाहिँ आज 4:30मै निस्किने भएँ, तर तल पाहुना ल्याउनु छ खाना खानुको लागि। यहाँ छ छुरी चाहिँ, यो उँभो। अब यहाँ भारी बोकेर जान्छु म चाहिँ, निकै टाढो छ। मैले चाहिँ यहाँ पुर्याउनु पर्ने, अघि यहाँ ल्याएको नि रहेछ नि, भाउजूले ल्याउनु हो कि क्या? मैले चाहिँ यहाँ पुर्याउनु पर्ने, अघि यहाँ ल्याएको नि रहेछ नि, भाउजूले ल्याउनु हो कि क्या? ल मेरो भारी परेको आज धुम्म भएर। ल आजको चाहिँ रात पनि परिसकेको छ, म पाहुना लिनु जानु मलाई निकै ढिलो भइसकेको छ। आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भ्लग फेरि आउनेछ, हेर्दै गर्नुहोला।